आज म गएको थिएँ दुई तिनवटा मेन पावरहरू घुम्नलाई। तिर्रा गएको थिएँ, एसएसके गएँ, लाङटाङ गएँ होइन। सो त्यहाँ चाहिँ के रहेछ भने लाङटाङ चाहिँ खुल्लै थियो, अनि एसएसके र तिर्रा जुनमा हाम्रो फ्री भिजा र फ्री टिकटको डिमान्डहरू आउँछ, त्यो मेन पावर चाहिँ अहिले बन्द रहेछ है। र इन्फर्मेसन के थियो भने तपाईँको छठ पछि, अब भोलि छठ, त्यही भएर अब मङ्गलबारदेखि उहाँहरूको मेन पावर सञ्चालनमा आउने भएको कारणले गर्दाखेरि अनफोर्चुनेटली मैले तपाईँहरूलाई आज केही अपडेट चाहिँ दिन सकिनँ। तर पनि स्टिल जुन पहिलाको अपडेटहरू, जुन पहिलाको डिमान्डहरू फेरि पनि म राखिदिन्छु भन्दा पनि भनिदिन्छु होइन। यदि कोही पर्सनली आउन चाहनुहुन्छ भने म उहाँहरूलाई त्यो डिमान्डहरू सेन्ड गरिदिन्छु। अहिले हाललाई भनेको कतारको लागि मिडियम ड्राइभर है, मिडियम ड्राइभर, लाइट ड्राइभर र कुकको लागि कतारको लागि डिमान्ड छ है। फेरि पनि भन्दैछु, कतारको लागि लाइट ड्राइभर, मिडियम ड्राइभर र कुकको डिमान्ड अझै पनि छ है कतारमा। र अरू अपडेटहरू तपाईँहरूलाई म मङ्गलबारबाट दिने नै छु है, किनभने भोलि छठ भएको कारणले गर्दाखेरि भोलि मेन पावर नखुल्ने भयो र आज पनि खुलेन र भोलि पनि खुल्दैन र एकैचोटि मङ्गलबारदेखि मेन पावरहरू खुल्ने भएको कारणले गर्दाखेरि माइन्ड नगर्नु होला, रिसाउनु पर्दैन है। केही समय प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल अवश्य मिठो हुन्छ, हतार गरेर हुने केही होइन। र अरू कुरा भनेको दलाल थ्रुबाट जाने काम नगर्नु होला है। आज पनि दुई तिनजनाले मलाई फोन गरेर भन्नुभएको छ, यसरी यसरी म दलाल थ्रुबाट गएर म यसरी यसरी फसेको छु, न घरको न घाटको बनाएको छ मलाई दलालले है भनेर दुईजना जति सर म्याडमले मलाई के अरे फोनहरू गर्नुभएको थियो, म्यासेजहरू गर्नुभएको थियो। र फेरि पनि अर्को एउटा कुरा चाहिँ के रिपिट गर्न चाहन्छु भने, मेरो नाम लिएर, यो विकास तामाङको नाम लिएर मलाई बदनाम हुने काम नगर्नु होला है। Don't try to do that है, त्यो कोसिस पनि नगर्नु होला, किनभने विकास तामाङले विदाउट प्रुफ, विदाउट आधार केही कुरा पनि यसरी सोसियल मिडियामा आएर बोल्दैन है। मलाई कसैको लाइक, भ्युज, अटेन्सन पाउनलाई, मलाई टिकटकमा भाइरल हुनलाई जरुरत छैन। म जे कुरा बोल्छु सत्य कुरा बोल्छु है। जो मसँग बिना प्रुफ, बिना आधार र बिना पर्मिसन, मेन पावरको पर्मिसन बिना म कुनै कुरा पनि यसरी सोसियल मिडियामा आएर बोल्दिनँ। यो कुरा थाहा पाइराख्नु होला तपाईँहरूले है। त्यही भएर मलाई कसैले पनि ब्लेम गर्ने काम नगर्नु होला है। होइन भने फेरि जसले मलाई ब्लेम गर्न खोज्छ नि, फेरि त्यसको अनुहार चाहिँ फेरि यहाँ यसरी सोसियल मिडियामा यसरी राखेर फेरि मैले क्याप्सन।